भारतीय पक्षले व्यापार, ऊर्जा, कनेक्टिभिटीतर्फ संकेत गर्दै त्यससँग जोडिने सन्धि र सम्झौतालाई प्राथमिकतामा राखेको छ। यी विषय समाधान गर्न नेपाल भारत प्रबुद्ध समूह ईपीजी को नेपाल र भारतमा विभिन्न चरणमा बैठक समेत सम्पन्न भइसकेका छन्। यो सँगै बेला बेलामा स्थगित हुने बैठकले संशय पैदा गरेको तथ्य भने कतै लुकेको छैन। यी अवस्थाका बीचमा समूहका नेपालतर्फका समूहका संयोजक भेषबहादुर थापाले भने यसले अर्थपूर्ण निकास दिने दावी गर्छन्।
अहिले भएको अवस्था के छ, हामी गन्तव्य स्थानमा कसरी पुग्ने भन्ने कुराको निचोडमा पुग्ने अन्त्य भएको बेलामा अब सानोतिनो कुरामा वाद विवाद भइराख्नु त यो 70 वर्ष पुरानो चाहिँ अवधारणा हो। अब अहिले चाहिँ जुन समझदारीको आधारमा हामी अगाडि बढेको छौँ त्यसलाई हेर्दाखेरि र अहिलेसम्मको अनुभवबाट हेर्दाखेरि चाहिँ दुवै पक्ष यथास्थितिमा रहन्न, कति टाढा पुग्छौँ चाहिँ हेर्न बाँकी छ।
खास गरी बैठकमा समानताका आधारमा सन्धि कायम हुनुपर्ने नेपाली पक्षको निरन्तर माग छ। भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले 6 मे 1954मा नेपालका तत्कालीन परराष्ट्र मन्त्री दिल्ली रमन रेग्मीसँगको भेटमा सन्धि फेरबदल गर्ने बारे उल्लेख गरेका थिए। नेहरूपछि नेपाल र भारतका सरकारबीच सामान्य रूपमा कुरा भए पनि गम्भीरता भने देखिएको छैन। अब परिवर्तित अवस्थामा यसमा पुनरावलोकनको महसुस दुवै पक्षले गरेको पाइन्छ। तर समय सकिन केही समय मात्रै बाँकी भएकोले यसका सुझाव सुनिन्छ कि सुनिँदैन भन्नेमा भने मुख्य चासो बढेको छ।
नेपालको पक्षले आफ्नो धारणा सबै कुरामा छलफलको आधारमा आन्तरिक छलफलमा हामीले राजनैतिक नेताहरूदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर बौद्धिक समुदायदेखि लिएर अन्य सबै स्टेक होल्डरहरूसँग चाहिँ सरसल्लाह गरेर यो जुन टर्म्स अफ रेफरेन्स दुईटा प्रधानमन्त्रीले तोकेको त्यसको पछाडिको अभ्यासमा पहिले बाबुराम प्रधानमन्त्री हुँदाखेरि, त्यसपछि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि र हालमा आएर चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि भन्दा नेपालका तिनटै ठुला दलहरूको चाहिँ नि सहमतिको आधारमा हामीहरू चाहिँ नि अगाडि बढिरहेको छौँ।
यो प्रतिवेदनले अब दुई देश बीचको परम्परा देखिएको सामाजिक सांस्कृतिक सम्बन्ध, आपसी हित, स्वाभिमान, संवेदनशीलता, विकासको आकांक्षाको पनि समान हुने गरी सहमति गरिने आशा भने व्यक्त गरिएको छ। तर समूहले प्रतिवेदन दिएर मात्र नहुने भएकोले अब यसमा दुई देशका सरकार बीचको समझदारीमा भने सबै कुरा भर पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।